यो बाडुली र सुदूर सम्झना यो पछिल्लो मेरो 68 सालमा निस्किएको कविता सङ्ग्रह हो। यसबाट म एउटा कविता पढ्न चाहन्छु। यदि बालापन फर्किने भए, यदि बालापन फर्किने भए म तुरुन्तै गाउँ फर्किन्थेँ। समुद्र पारीको भाइरसले ह्याङ भएर साइबर क्याफेको डस्टबिनमा फ्यालिएको मस्तिष्क, वेब क्याममा छिल्लिरहने 15 US डलरकी यी प्रेमिका, उपभोक्ता लडी मर्ने भिर जत्रा सुपर मार्केट, ढुङ्गा समान यो मुटु, अम्लीय वर्षा जस्तै यी आँसु, चिहानगारी बराबर यो सहर छोडेर सबै सबै थोक म त्यो दुर्गम इलाकातिर जान्थेँ। खोलालाई सुन्थेँ, हिमाललाई देख्थेँ, पहाडलाई अँगालो हाल्थेँ। सहरमा फुलको बिरानो बाँच्नुभन्दा गाउँमा काँडाको साथी बन्थे। यदि बालापन फर्किने भए उमेरको साँपले 25 फन्को बेरिएको म तुरुन्तै मुक्त हुन्थेँ र आमाको स्नेहमा लाख फन्को बेरिन्थेँ। धन्यवाद। यो 25 वर्षको हुँदा लेखेको कविता हो, 25 वर्षको उमेरमा।
अब अर्को कविता पनि जाओस्।
जाओस् त। यो कविताको शीर्षक छ स्वप्निल। विश्व सुन्दरी भ्यागुता तिमीलाई मेरो सलाम छ। आँखा लाट कोसेरोको ठिक छ, सालकको चलाखीलाई सदैव साधुवाद। कुकुरको चाकडी प्रशंसनीय छ। तिमी चाहिँ म के गरौँ स्वप्निल, तिमीलाई चाहिँ म के गरौँ स्वप्निल, कसैसँग नभएको घमण्ड तिमीसँग छ। व्यापारी भन्सारमा छ, मन्त्रीसँग खुल्लम खुल्ला हात मिलाउँछ। मन्त्री मसाज सेन्टरमा छ, एकजोर तिग्रामाथि निदाउँछ। मूर्तिले त गरगहना लाउँछ, ढुङ्गाले दुध भात खाइरहेछ। चोरहरूले ओढे हेर दोसल्ला, हत्यारा आफ्नै दुश्मनको पक्षमा अदालतमा गरिरहेछ होहल्ला। तिमीलाई चाहिँ म के भनौँ स्वप्निल, कसैले नखाएको धोका तिमीले खानु छ। तिमी मुला कङ्गाल, तिमीसँग के छ? मार्क्सका किताब, लेनिन र क्रुस्कायाका प्रेमपत्र, माओ र प्रचण्डका रेडबुक, मानिसहरूका घर घरमा पवित्र धर्मग्रन्थ छ र सुख छ। जाऊ है साउदी मलेसिया, आमाले भन्दा तिमीलाई कहीँ नभएको सडकमा निस्कनु छ। म कम्युनिस्ट हुँ, तिमी नाथे ठुला कुरा गर्छौ मसँग। सोतेमा हावा छ, किटलीमा उम्लिरहेको पानी छ, अगेनोमा दन्किरहेको आगो छ। सायद तिम्रो पेटमा भोक छ, मतलब तिम्रो दिमागमा के छ? म भन्छु केटो यो सब बेकार छ, तिमी भन्छौ यो निकै लायक छ, मलाई काम लाग्छ। धन्यवाद। शब्द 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 शब्द। आकाश गङ्गामा कति होलान् झलमल झलमल ताराहरू, शब्दकोशमा धेरै धेरै चम्किरहेछन्, जस्तो कि स्वतन्त्रता जो उन्मुक्त चराहरूको पखेटामा कुदिएको छ अक्षरश। जङ्गलमा कति होलान् फनफनी माकुरे जालहरू, जालहरूमा कति होलान् मौ माकुराका लासहरू। शब्दकोशका पन्नाहरूमा धेरै धेरै शब्दहरू जेलिएका छन्। एउटा उदाहरण षड्यन्त्र, जो शकुनीको हस्तरेखामा पढ्न सकिन्छ र महाभारत युद्धको परिणाम पूर्व अन्दाज गर्न सकिन्छ। जङ्गबहादुरले कति फटाए होला जोर लत्ता कपडा जिन्दगीमा। शब्दकोशमा धेरै धेरै पत्ताहरू च्यातिसकेका छन्, जस्तो कि उप्किसकेको छ कथित एकीकरणको बाक्लो आवरण। कि अब जरुरी छ संरचनामा पुनर्रचना, अवधि शब्दहरूको अर्थमा परिवर्तन, उपल्ला शब्दहरूको मूल्यमा विघटन। कहिलेसम्म काँचो खुन पिउला घटघट घटघट काल भैरवले। शब्दकोशमा धेरै धेरै शब्दहरूले माग्दछन् इरेजर बलिदान, जस्तो कि लेख्नै मिल्दैन तबसम्म जबसम्म सम्मानित हुन्छ मृत इतिहासको किचकन्या खेलाउनेहरूको चरित्र, मृत शब्दहरूको सिंहासन सिँगार्नेहरूको नियत। देश माने बत्साला, जनता माने राष्ट्रिय गधा, यसरी शब्द अर्थ घोकाइरहेछ जो जबसम्म अमर रहन्छ शब्दकोशमा उसको मात्र नाम। समुद्रमा कति उठ्लान् झुडुङ झुडुङ झङडङ झ्वाम झ्वाम ज्वारभाटाहरू, शब्दकोशमा धेरै धेरै शब्दहरू छचल्किरहेका छन्, जस्तो कि विद्रोह। यही शब्द हो प्रत्येक भुइँचालोहरूको केन्द्र, कि केही रेक्टर स्केलको सौजन्यमा सुरु हुन्छ विनिर्माणको महोत्सव। धन्यवाद।